जेठ 1 गते 10 बजेदेखि खुलिसकेको छ अनलाइन फर्म। तपाईँहरूले अनलाइन फर्म भर्न सक्नुहुन्छ। त्यस कलेज रोज्दाखेरि तपाईँको एबिलिटी कति छ, मैले कति मार्क्स ल्याउन सक्छु। यदि तपाईँले 90 टु 800 मार्क्स ल्याउन सक्नुहुन्छ भने सेन्ट जेभियर, जेभियर जस्तो ठुल्ठुलो कलेजहरू रोज्नु। साइन्सको 30वटै क्वेसन, म्याथको 30वटै क्वेसन, तर इङ्ग्लिसको चाहिँ 10वटा क्वेसन र सोसलको 20वटा क्वेसन र नेपालीबाट 10वटा क्वेसन। यसपालिको इक्जाम चाहिँ एकदमै कम्पिटेटिभ हुन जाँदैछ। नमस्कार, म प्रवीण, तपाईँहरू दिन्छ आर्टिकल प्रवीण। सबैजना एकदमै आरामै सन्चै हुनुहुन्छ होला। र एसईई 2082 पास स्टुडेन्टको लागि चाहिँ क्लास 11 12मा कम्प्लिटली फ्रीमा पढ्न चाहनुहुन्छ भने यो मौकालाई नछुटाउनु होला। त्यो तपाईँले KTM metro scholarship exam, entrance exam दिन नछुटाउनु होला। यो एकदम फेमस बालेन स्कलरसिपको नामले पनि एकदमै फेमस छ। र यो स्कलरसिपमा के के अपडेट भएको छ र यो स्कलरसिप कसरी प्रिपेरेसन गर्न सकिन्छ भनेर टिप्सहरू दिन जाँदैछु। त्यसैले भोलिलाई अन्यमा केटिएम मेट्रो स्कलरसिपको फर्म जेठ 1 गते 10 बजेदेखि खुलिसकेको छ अनलाइन फर्म। तपाईँहरूले अनलाइन फर्म भर्न सक्नुहुन्छ। त्यसमा तपाईँले एडमिट कार्ड, एसईईको admit card, caste certificate, recent passport size photo र अरू रिक्वायर्ड डकुमेन्टहरू हालेर तपाईँले अनलाइन फर्म भर्न सक्नुहुन्छ। र फर्म भर्दाखेरि एउटा बिगेस्ट मिस्टेक चाहिँ नगर्नु होला, जसका कारण चाहिँ मैले 2081मा स्कलरसिप नपाएको थिएँ। त्यो चाहिँ हो तपाईँले कलेज रोज्दाखेरि तपाईँको एबिलिटी कति छ, मैले कति मार्क्स ल्याउन सक्छु। यदि तपाईँले 90 टु 800 मार्क्स ल्याउन सक्नुहुन्छ भने सेन्ट जेभियर, जेभियर जस्तो ठुल्ठुलो कलेजहरू रोज्नु होला। यदि तपाईँले 50 टु 60 ल्याउनुहुन्छ भने तपाईँले नर्मल कलेजहरू रोज्नु होला। यदि तपाईँले ठुल्ठुलो, ए म 50 टु 60 ल्याउँछु तर ठुल्ठुलो कलेजहरू रोज्नुहुन्छ भने तपाईँले कलेज पढ्दै पढ्दैन। मेरो पनि त्यस्तै भयो। अहिले मैले स्कलरसिपबाट वञ्चित भएको थिएँ 2081मा। मैले आफ्नो एबिलिटी नहेरिकन सेन्ट जेभियर, जेभियर ठुल्ठुलो कलेज रोजेँ र मलाई कलेज परेको थिएन। र यसपालि चाहिँ तपाईँको सिलेबस पनि थोरै चेन्ज भएको छ। यसमा चाहिँ पहिलो पालि चाहिँ के के हुन्थ्यो भन्दाखेरि तपाईँको साइन्सबाट 30वटा क्वेसन, म्याथबाट 30वटा क्वेसन र अनि अर्को इङ्ग्लिसबाट 30वटा क्वेसन, 10को चाहिँ जेनरल मार्क्सको क्वेसन आउँछ भने अहिले चाहिँ तपाईँको चेन्ज भएर त्यही साइन्सको 30वटै क्वेसन, म्याथको 30वटै क्वेसन, तर इङ्ग्लिसको चाहिँ 10वटा क्वेसन र सोसलको 20वटा क्वेसन र नेपालीबाट 10वटा क्वेसन गरेर तपाईँको 100 मार्क्सको चाहिँ इन्ट्रान्स इक्जाम हुने गर्दछ। यो इक्जाम चाहिँ तपाईँको जेठ 17 गते हुनेछ। 17 गते 8 बजेदेखि 11 बजीसम्म सञ्चालन हुनेछ। यो मौकालाई कतै पनि नछुटाउनु होला। र अर्को बिगेस्ट अपडेट चाहिँ के छ भन्दा यसपालि चाहिँ तपाईँहरूको पहिलो पालि चाहिँ के हुन्थ्यो भन्दा 1.6 भन्दा माथि ल्याएकाले चाहिँ फर्म भर्न पाउँथ्यो, तर यसपालि चाहिँ जस्ट ग्रेड जस्ट पास भएका विद्यार्थीहरूले पनि फर्म भर्न पाउनेछन्। र अर्को चाहिँ के छ भन्दा पहिलो पालि चाहिँ प्राइभेट स्कुलको लागि चाहिँ प्राइभेट स्कुलमा चाहिँ 10सम्म पढेको, 10% स्कलरसिपमा 10सम्म पढेको विद्यार्थीले मात्रै फर्म भर्नु पाउँथ्यो भने अहिले चाहिँ सबै प्राइभेट स्कुलमा पढेका विद्यार्थीहरूले, सबै विद्यार्थीहरूले चाहिँ फर्म भर्न पाउनेछन्। यसपालिको इक्जाम चाहिँ एकदमै कम्पिटेटिभ हुन जाँदैछ। पहिलो पालि चाहिँ मैले दिँदाखेरि चाहिँ 20,000सम्मको विद्यार्थीहरू थियो भने यसपालि चाहिँ तपाईँको 25 टु 30 केसम्म चाहिँ एकदम स्टुडेन्टहरूले फर्म भर्नेछन् होला जस्तो लाग्छ मलाई। त्यसैले आफ्नो इन्ट्रान्स इक्जामको तयारी एकदम राम्रोसँग गर्नु होला भन्न चाहन्छु। त्यही पनि कोही पनि विद्यार्थीहरू नडराउनु होला, गभर्मेन्टको स्कुलहरूको विद्यार्थीहरू नडराउनु होला ढुक्कले। तपाईँ गभर्मेन्टको स्टुडेन्टको लागि चाहिँ सिटहरू जहिले पनि धेरै हुन्छ र त्यसैले ढुक्कले आफ्नो आनन्दले प्रिपेरेसन गर्नु होला। प्रिपेरेसन गर्नुको लागि तपाईँहरूले के गर्नुहोस् भन्दा त्यही 10 कक्षासम्मकै म्याथको राम्रोसँग फर्मुलाहरू, सिम्पल फर्मुलाहरू अनि त्यो थोरै थोरै हिसाबहरू चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु होला। र साइन्सकोले चाहिँ साइन्सको लागि चाहिँ तपाईँले साइन्सको पनि त्यही फर्मुला, न्युटन ल, यस्तो लहरू र फर्महरू र कुनै कुनै सिम्पल हिसाबहरू, एक्सेलरेसन, त्यो न्युटन फोर्सहरूको चाहिँ तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नु होला। र अर्को चाहिँ तपाईँको इङ्ग्लिसको चाहिँ नर्मल तपाईँको ग्रामर 10मा। र अहिले सामाजिक, अहिले नयाँ थपिएको विषय सामाजिकबाट चाहिँ कस्तो क्वेसनहरू आउन सक्छ भन्दाखेरि चाहिँ अहिले भर्खर घटेको करेन्ट सिचुएसनमा घटेको घटनाहरू, जस्तै नेपालमा जेनजी आन्दोलनले के असर पारेको थियो र अहिले इरान र इजरायलको वारमा के भइरहेको छ भनेर। र अर्को चाहिँ तपाईँको डेटहरूको बारेमा, जस्तै दरबार हाई स्कुलको स्थापना कहिले भएको थियो, शिव नेपाली सुपौली अनि कहिले हस्ताक्षर गरेको थियो, यस्तै हिस्टोरिकल क्वेसनहरू चाहिँ धेरै आउने गर्दछ सोसलमा। र नेपालीको चाहिँ त्यही तपाईँको ग्रामर नै आउँछ होला नेपालीमा चाहिँ जस्तो लाग्छ है मलाई। नेपालीको त्यही अब त्यही पदवर्ग भनेर त आउन्न, तपाईँको त्यसमा विशेषण कुन हो, त्यसमा पद के त्यो के हो भने चाहिँ सिम्पल, एकदम सिम्पल क्वेसनहरू आउने गर्छ। र धेरै ढुक्कले कोही पनि नडराउनु होला। र प्रिपेरेसन गर्नु अब धेरै टाइम छैन तपाईँहरूसँग। प्रिपेरेसनलाई एकदमै राम्रोसँग तर फेरि राम्रोसँग भनेर एकदम इन्जोय नगरिकन खालि पढेको पढे पढेको पढेको चाहिँ नगर्नु होला। ढुक्कले अझै पनि घुम्न जानु होला र ढुक्कले आनन्दले प्र्याक्टिस गर्नु होला। केही पनि हुन्न, कोही केही डराउनु पर्दैन। इन्ट्रान्स इक्जाम केही पनि हुन्न। तपाईँले यदि इन्ट्रान्स इक्जाम नाम निकाल्नु भने चाहिँ त्यो चाहिँ एकदम फेयर पनि हो। बोर्डिङ स्कुलको जस्तो चिटिङ गर्नको लागि, आफ्नो कलेजको हाइप बढाउनुको लागि मात्रै लिएको इक्जाम हो। यो चाहिँ एकदम फेयर हुन्छ। ढुक्कले कोही पनि नडराउनु होला। मैले आफूले दिएको, मेरो आफ्नै पर्सनल एक्सपिरियन्सले भनेको र आनन्द आफूले ढुक्कले दिनु होला। र यस्तै SEE update plus education content हेर्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।